मान्य सभामुखज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्ता र बैठकमा लिपुलेक नाका भएर आवत जावत गर्न भारत र चीनबीच भएको व्यापारिक सम्झौताप्रति सम्माननीय केपी शर्मा ओलीले उक्त क्षेत्र नेपालको सार्वभौम अधिकार भएको हुँदा कडा आपत्ति प्रकट गर्नुभएको छ। नेपालको तर्फबाट सार्वभौम सत्ता र भौगोलिक अखण्डताको बारेमा चिनिया राष्ट्रपति समक्ष दह्रो अडान राख्नुभएको छ। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग हुन्। नेपालको सहभागिता र सहमति बिना लिपुलेक पास हुने भारत चीन बीचको व्यापारिक सम्झौता हाम्रा लागि किमार्थ स्वीकार्य छैन। यो सम्झौताले नेपालको सार्वभौमिकताको अतिक्रमण गरेको छ भनेर त्यसलाई सच्याउनको निम्ति चिनिया राष्ट्रपति समक्ष आग्रह गर्नुभएको छ। आफ्नो देशको भौगोलिक अखण्डताको रक्षाको निम्ति हिम्मतका साथ उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभएको छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति सम्मान प्रकट गर्न चाहन्छु र स्यालुट दिन चाहन्छु। सन् 2016 को सुगौली सन्धि बमोजिम महाकाली पूर्व काली पूर्वका सम्पूर्ण भूभाग नेपालको हो भनेर स्पष्टसँग पारेको छ। राष्ट्रसङ्घमा दर्ता पनि भएको छ र नेपालले आफ्नो दाबी विश्वसामु प्रमाणको रूपमा प्रस्तुत पनि गरेको छ। यसले कूटनैतिक रूपमा नेपालको दाबी बलियो बनाएको छ। धेरै नेपालीहरूको लागि यो नक्सा राष्ट्रको अस्मिता र सार्वभौमिकताको प्रतीक पनि हो। नक्सा राष्ट्रसङ्घमा पुगेको भन्ने खबरले नागरिकतामा एउटा खालको उत्साह पनि जागृत भएको छ। त्यस कारणले गर्दाखेरि लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रबारे नेपालको दाबी पुरानो हो। संविधान संशोधन गरेर नयाँ संविधानमा नक्सा पारित गरिरहँदा नेपालले स्पष्ट रूपमा आफ्नो भूभाग पनि राखेको अवस्था पनि छ। त्यसले गर्दाखेरि आफ्नो भूभागको विषयमा अन्तर्राष्ट्रिय क्षेत्रमा कुरा उठाउनुको अर्थ अन्तर्राष्ट्रिय मुद्दा बनेको विषय हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै विषय आयो, मान्यज्यूहरूले यसलाई सङ्कल्प प्रस्तावको रूपमा पारित गरेर जाउँ भन्ने प्रस्ताव पनि आएको छ। म यसलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। अब बागमती प्रदेश सरकारले धेरै निर्माणका कामहरू अगाडि बढाएको छ। त्यो निर्माणको काम ठेक्का प्रथा मार्फत गरेको कामहरू करिब करिब अघिल्लो कार्यकालदेखि नै करिब करिब 5-6 वर्षदेखि नै ती कामहरू पुरा हुन नसकेको, मकवानपुरको हेटौँडाको सामुरी जोड्ने पुल र हेटौँडाको बाइपास बाटो लगायतको थुप्रै कामहरू अपुरो रहेको छ। ठेकदारले काम गर्न छोडिसकेको अवस्था छ। प्रदेश सरकारले अब त्यो ठेक्का रद्द गरेर ठेकदारलाई जरिमाना दिएर कारवाही गरेर नयाँ ठेक्का पुनः खोलिनुपर्छ र यो कामलाई सुचारू गर्नुपर्छ र यो कामलाई सम्पन्न गर्नुपर्छ भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। प्रदेश सरकारको संरचनाको विषय छ। प्रदेश सरकारले आफ्नो संरचना बनाउने भनेर यो दोस्रो कार्यकालमा पनि हामीले पटक पटक मुद्दा उठाइरहेका छौँ। हेटौँडाको 16-17 नम्बर वडामा रहेको जमिन जो शिवम सिमेन्टसँग जोडिएको छ, त्यो जमिन प्राप्तिको लागि सरकारले पहल गरेको छ, तर त्यो जमिन प्राप्त हुन सकेको छैन, त्यो भोगाधिकार प्राप्त हुन सकेको छैन। शिवम सिमेन्टको कारणले गर्दाखेरि त्यहाँ वातावरणीय प्रतिकूल अवस्था छ भनेर एक खालको त्यो खालको रोक्ने कामहरू भएको छ। त्यस कारणले गर्दाखेरि बागमती प्रदेश सरकार समक्ष मेरो आग्रह छ कि अहिले मुख्यमन्त्री कार्यालय जहाँ छ, जहाँ प्रशासनिक भवनहरू पनि छ, त्यो सँगै नजिकै चारवटा मन्त्रालय भएको चार सेतो बिल्डिङ पनि छ, त्यो वरिपरिको क्षेत्रलाई नै प्रशासनिक संरचना मन्त्रालयहरू त्यही ठाउँमा बनाएर हामी जान सक्छौँ। त्यो त्यहाँ जमिनहरू छ, त्यो व्यवस्थापन गर्नुपर्छ, त्यहीँ नै जमिन, त्यहीँ नै प्रशासनिक संरचना बनाएर अगाडि बढ्नुपर्छ भन्ने पनि मेरो हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु म। अहिले भर्खरै बाढी पहिरोको समयमा बागझोरा भन्ने भैँसेभन्दा ओह्रको ठाउँमा पहिरो गइरहेको छ, बाढी गइरहेको छ, त्यो ठाउँमा वर्षेनी अवरुद्ध भइरहेको छ। यो पटक पनि 15-16 घन्टा सडक अवरुद्ध भयो। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा पुल नबनाइ नहुने अवस्था छ। तत्काल यो विषयमा भौतिक मन्त्रालयको ध्यान आकर्षण होस् र त्यो पुलको डिपिआर बनाएर अगाडि बढोस् भन्ने पनि आग्रह गर्न चाहन्छु म। र अहिले सरकारले हरेक नागरिकले संविधानमै भएको उल्लेख गरेको विषय कि जमिनको स्वामित्व, जमिनको अधिकार र जमिनमाथिको मालिक हुन पाउने अधिकार व्यक्तिको नेपाली नागरिकको छ जुन अधिकार छ, त्यो अधिकारलाई प्रत्याभूत गर्नको निम्ति सरकारले भूमिहीन सुकुम्बासी दलितहरूको लागि जमिन उपलब्ध गराउने भन्ने नीति लिएको छ र भूमि समस्या समाधान आयोग बनाएर त्यसलाई जिल्ला जिल्लामा त्यो कार्यान्वयनको अगाडि पनि बढेको छ। तर यो कामहरू द्रुत गतिमा अगाडि बढ्न सकेको छैन। सभामुखज्यू, यो काममा तदारुकताका साथ अगाडि बढोस्, स्थानीय निकायले पनि आफ्नो अधिकार अनुसारको आफ्नो कामलाई अगाडि बढाओस् र त्यो प्रक्रियागत ढङ्गले सिफारिस गर्ने कामलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो आग्रह अनुरोध छ। मैले योभन्दा अगाडि पनि सभामा कुरा उठाएको थिएँ कि मकवानपुर जिल्लाको मनोहरीको 9वटा वडा, हेटौँडाको 3वटा वडा मेरो आफ्नै निर्वाचन क्षेत्रमा पनि चितवन राष्ट्रिय निकुञ्ज र पचास राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि त्यहाँको जमिनको मालिक हुन पाउने जनताको सार्वभौम अधिकारमाथि कुण्ठित गरिरहेको छ। यो अधिकारलाई प्राप्ति गर्नको निम्ति सङ्घीय कानुन परिवर्तन गर्नु जरुरी छ, त्यहाँ सच्याउन जरुरी छ र त्यसमा अगाडि बढोस् भन्ने पनि सङ्घीय सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु म। र अब जहाँसम्म प्रदेश सरकार सभामा उपस्थितिको विषय छ, यो अलि लाजमर्दो भयो। माननीय मन्त्रीज्यूहरूको उपस्थिति राम्रो छ, तपाईँहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। तर मान्यज्यूहरूको, माननीय प्रदेशसभा सदस्यज्यूहरूको उपस्थितिलाई लिएर प्रदेश सभाले ध्यान आकर्षण गर्न चाहन्छु। यो तरिकाको यस्तो खालको उपस्थितिमा प्रदेशसभा बैठक बस्नुको अर्थ रहँदैन, किनभने यहाँ कुन विषय कुरा उठ्यो र कुन विषयको कुराको सान्दर्भिकता छ र कसरी निर्णय गर्ने प्रक्रियामा जाने भन्ने कुरो एउटा जटिल विषय पनि बन्न सक्छ। त्यस कारणले गर्दाखेरि मान्यज्यूहरूलाई तत्काल बैठकमा सहभागी गर्नु भनेर व्हिप जारी गर्नु पर्यो। अब नआउनुको कारण हो त्यो कुरो प्रश्न पार्नुपर्ने जरुरी छ। त्यस कारणले गर्दाखेरि यो खालको निराशा, यो खालको अनुपस्थितिले गर्दाखेरि प्रदेश सभाप्रतिको आम जनताको जुन खालको सम्मान छ, आशा र भरोसा छ, त्यो टुट्न सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो उत्तरदायित्वप्रति सचेत हुनुपर्छ। र प्रदेश सभाले, सचिवालयले पनि, सभामुखजीले पनि यसमा प्रदेश सभा सदस्यप्रति सचेत पनि गराउनुपर्छ भन्ने पनि हार्दिक आग्रह गर्न चाहन्छु। र मान्यज्यूहरूले जे कुरा उठाउनु भएको छ, कुरा उठाउँदाखेरि बैठकको विषय सूची, कार्यसूची हामीसँग उपलब्ध छ। त्यो कार्यसूची अनुसार हामीले बोल्दाखेरि पछि हुने विषयवस्तुमा अगाडि नै बोल्नु उपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि यो चिट्ठा विधेयकको विषयमा हामीले अर्को कार्यसूची छ, त्यसै हामी छलफल गर्छौँ र त्यहीँ आफ्नो विचार प्रस्तुत गर्नुपर्ने हुन्छ। तर अहिले हामी यो कुरा विषय सूची नै नहेरिकन हामी बोलिरहेका छौँ। मान्यज्यूहरूको यो ध्यान आकर्षण गर्न चाहन्छु म खास गरी भने। अब मैले धेरै कुरा भन्नु छैन। हामीले यो बैठकमा प्रदेशसभामा दर्ता भएको दुईवटा चलचित्र विधेयक र चिट्ठा विधेयकको विषयमा हामीले छलफल गर्ने भनेर सुरुमा हामीले यो बैठकको आह्वान गरेको अवस्था हो। तर हामी चलचित्र विधेयकको विषयमा सङ्घीय सरकारले छलफलकै प्रक्रियामा रहेको कारणले त्यसलाई हामीले छलफल नगरेर अहिले चिट्ठा विधेयकको विषयमा मात्रै छलफल गरिरहेका छौँ। चिट्ठा विधेयकको विषयमा हामीले दर्ता भएको छ, समितिले छलफल गरेर अगाडि पनि प्रस्तुत भएको छ। यो विषयमा, यसै विषयमा हामी छलफल गरौँला। तर हामीले प्रदेश सरकार समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु कि प्रदेश सभाको बैठक हामीले बैठक बस्नको लागि पनि समस्या भइरहेको छ। हामीसँग बिजनेस छैन। प्रदेश सभामा प्राप्त हुनुपर्ने विधेयकहरू, छलफल गरेर पारित गर्नुपर्ने विधेयकहरू, जसको विधेयकको कारणले गर्दाखेरि, जसको ऐनको कारणले गर्दाखेरि प्रदेश सरकारले गर्नुपर्ने कामहरू पनि गर्न नसकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि तत्कालै छिटोभन्दा छिटो प्रक्रिया पुर्याएर प्रदेश सभामा बिजनेस दिनको निम्ति ऐन कानुनहरू प्रस्तुत गर्नको निम्ति पनि म प्रदेश सरकार समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। यति भनेर मैले आफ्नो कुरा टुङ्गाएँ। हस्, धन्यवाद।